भारत पाकिस्तान बीचको पछिल्लो सैन्य झडपमा युद्धमै भाग नलिकनै चीनले ठूलो रणनीतिक फाइदा उठाएको संकेतहरू देखिन थालेका छन्। यो भिडन्तको वास्तविक लाभ चाहिँ युद्धमै सहभागी नभए पनि आफ्नो प्रविधिको परीक्षण सफल बनाएको चीनले उठाएको विश्लेषणहरूबाट स्पष्ट भएको छ। मे 7 तारिक बिहानै पाकिस्तानले आफ्नो हवाई क्षेत्रमा चिनिया बनावटका J-10C लडाकु विमान प्रयोग गरेर भारतका तीनवटा अत्याधुनिक राफाल विमान खसालिदिएको दावी गर्यो। भारतले उक्त दावीलाई खण्डन वा समर्थन नगरे पनि अमेरिकी च्यानल CNN, बेलायती एजेन्सी रोयटर्स तथा फ्रान्सेली सरकारी च्यानल फ्रान्स 24ले यस भिडन्तको अन्तर्राष्ट्रिय महत्व र चीनको अप्रत्यक्ष जितको व्याख्या गर्दै समाचार प्रकाशन गरेपछि यो विषयले नयाँ मोड लिएको छ। फ्रान्स 24मा टिप्पणीकार लेला जेसिन्तोले आफ्नो लेखमा चीनको J-10को विमानले युद्धमा उच्च स्तरको प्रदर्शन गर्न सफल भएको उल्लेख गरेकी छिन्। उनका अनुसार फ्रान्सको राफाल विमान, जुन विश्वकै प्रतिष्ठित युद्ध विमान मानिन्छ, सो झैं चिनिया प्रविधिद्वारा पराजित हुनु केवल प्राविधिक हार मात्र होइन, धारणागत र रणनीतिक पराजय पनि हो। यो पराजय भारतको लागि झनै गम्भीर बन्न जान्छ, किनभने भारतले राफाल जस्ता विमान खरिद गर्नमा अर्बौं रकम खर्च गरेको छ र त्यसलाई आफ्नो गेम चेन्जर भनेर व्याख्या गर्दै आएको छ। चिनिया J-10C विमानले प्रयोग गरेको PL-15 missile युद्धकै पहिलो पटक प्रयोग भएको देखिएको छ। यसको भग्नावशेष भारतको बठिन्डा नजिकै भेटिएको छ। PL-15 मिसाइललाई हालसम्मको सबैभन्दा उन्नत बियोन्ड भिजुअल रेन्ज मिसाइल मानिन्छ, जसले म्याक 5 भन्दा बढीको हाइपरसोनिक गति प्राप्त गर्न सक्छ र 145 किलोमिटर टाढासम्म लक्ष्य भेदी गर्न सक्ने क्षमता राख्छ। यस मिसाइलले दुई चरणको गतिको प्रयोग गर्छ, जहाँ प्रारम्भिक मार्ग निर्देशन AEAS राडारबाट हुन्छ र अन्तिम मोडमा आन्तरिक राडारबाट लक्ष्य भेदी गरिन्छ। यस्तो उच्चस्तरीय प्रविधिले युद्धको परिदृश्यमा नो इन्केप जोन निर्माण गर्दछ, जसबाट बस्न शत्रु विमानका लागि कठिन हुन्छ। पाकिस्तानका विदेश मन्त्री इसहाक डारले संसदमा बोल्दै तीनवटा राफाल खसालिएको पुष्टि गरेपछि अन्तर्राष्ट्रिय संचार जगत थप चासोको केन्द्र बन्यो। उनले स्पष्ट रूपमा भने, ती तीनवटै फ्रान्सेली राफाल लडाकु विमान थिए र खसाल्ने हाम्रो चिनिया J-10C विमान थियो। पाकिस्तानको यो घोषणा चीनको मौन समर्थन र भारतको औपचारिक प्रतिक्रिया नआउँदासम्म पनि युद्धको वास्तविक नतिजा स्पष्ट गर्न पर्याप्त थियो। भारतले आफ्नो हवाई क्षेत्रभित्र आफ्ना लडाकु विमान गुमाउनु गम्भीर सुरक्षा कमजोरी हो भन्ने विश्लेषकहरूको ठम्याइ छ। अझ चिनिया प्रविधिबाट यस्तो पराजय हुनुले भारतको समग्र सुरक्षा रणनीतिमाथि प्रश्न उठाएको छ। भारतीय वायुसेनाको गौरवशाली इतिहास र अत्याधुनिक प्रविधिमा गरिएको लगानी सन्देहको घेरामा परेको छ। यो परिदृश्यले भारतका हतियार आपूर्तिकर्ता मुलुकहरू फ्रान्स, अमेरिका र इजरायलप्रतिको विश्वास पनि असर गर्न सक्छ। सामरिक विश्लेषकहरूका अनुसार यो भिडन्तले एकातर्फ पाकिस्तान चीन सैनिक साझेदारीलाई थप बलियो बनाएको छ भने अर्कोतर्फ भारत पश्चिमी देशबीचको सैन्य सम्बन्धमाथि पुनर्विचारको अवस्था खडा गरिदिएको छ। स्टकहोम स्थित सिप्रीको तथ्याङ्क अनुसार पाकिस्तानले पछिल्ला 4 वर्षमा आयात गरेका 82% हतियार चीनबाट ल्याएको छ। चीनले पाकिस्तानलाई JF-17 Block 3, J-10C, PL-15 जस्ता अत्याधुनिक हतियारहरू दिएको छ, जसको प्रभाव सीधा युद्धमै देखिएको छ। यता भारतले भने रुसप्रति आफ्नो निर्भरता कम गर्दै फ्रान्स र अमेरिकातर्फ ध्यान केन्द्रित गरेको थियो। सन् 2006 पछि फ्रान्सबाट राफाल, अमेरिकाबाट अपाचे हेलिकप्टर लगायतका हतियार खरिद गर्दै आएको भारत अहिले ती हतियारले अपेक्षित सफलता दिन नसकेको महसुस गर्दैछ। रुसबाट हुने हतियार आयात 75%बाट घटेर 36%मा पुगेको तथ्य पनि यथेष्ट संकेत हो कि भारतको रक्षा रणनीति पुनः परिभाषित हुँदैछ। तर आधुनिक हतियार खरिदको बजेट ठूलो भए पनि समयमै डेलिभरी नहुनु, प्रशिक्षण तथा मर्मत सुधारको अभावले ती प्रभावकारी रूपमा काम नगरेको अनुमान गर्न सकिन्छ। यो भिडन्त सैन्य परीक्षण मात्र नभई कूटनीतिक शक्ति प्रदर्शन पनि थियो। चीनले पाकिस्तान मार्फत आफ्ना प्रविधि युद्धमै प्रयोग गरी आफ्नो हतियार प्रणालीलाई विश्व बजारमा स्थापित गर्ने आधार बनाएको छ। J-10C, JF-17, PL-15 लगायतका प्रविधिको युद्धमै सफल प्रयोग हुनु चीनको लागि ठूलो मार्केटिङ ब्रेकथ्रु हो। यसको प्रमाण स्वरूप J-10C निर्माण गर्ने कम्पनी चङ्दु एयरक्राफ्ट कर्पोरेसनको सेयर मूल्य एक दिनमै 20% बढ्नु कुनै संयोग मात्र होइन। यस भिडन्तपछि अमेरिका र युरोपका प्रमुख शक्तिहरूको युद्धविराममा दबाब दिन थाले, जसमा भारत अन्ततः सहमत भयो। विश्लेषकहरूका अनुसार भारतको अपेक्षा विपरीत नतिजा आउनु, पश्चिमी हतियारप्रति शङ्का उत्पन्न हुनु र अमेरिकी कूटनीतिक दबावले भारत युद्धविराममा सहमत हुनु बाध्य भयो। युद्धविराम अपेक्षाकृत छिटो भएको र भारतले कदम पछाडि हटे जस्तो देखिनुले पनि यो भिडन्तमा चीन पाकिस्तान धुरीको मनोवैज्ञानिक जित भएको धेरैले ठानेका छन्। चीनले यस भिडन्तमा आफै युद्धमा सहभागी नभई आफ्ना प्रविधिको परीक्षण मात्र गर्यो र सन्देश दियो कि अब ऊ केवल औद्योगिक प्रतिद्वन्द्वी मात्र होइन, एक विश्वासिलो सैन्य साझेदार पनि हो। यसले चीनलाई अन्तर्राष्ट्रिय हतियार बजारमा अमेरिकी र युरोपेली उत्पादनसँग प्रतिस्पर्धा गर्न झनै मजबुत बनाउनेछ। राफल जस्तो विमानलाई गेम चेन्जर भनेर प्रचार गरेको भारतको रणनीति नै यस भिडन्तपछि कठघरामा उभिएको छ। दक्षिण एसियाको शक्ति सन्तुलन अब केवल सैनिक संख्यामा होइन, प्रविधिको प्रभावकारिता र अन्तर्राष्ट्रिय साझेदारको विश्वसनीयतामा निर्भर हुने बेला छ। भारतले अब आफ्नो रक्षा नीति पुनः परीक्षण गर्नुपर्नेछ, जबकि पाकिस्तान चीन बीच सैन्य सहयोगलाई अझ बढ्ने निश्चित छ। युद्ध मैदानमा प्रविधिको जित केवल एकपटकको सैन्य सफलता मात्र होइन, दीर्घकालीन रणनीति प्रतिष्ठानको विषय हो। यसपटक त्यो प्रतिष्ठा चीनले आर्जन गरेको छ। भारतले अब आफ्नो आत्ममूल्याङ्कन गरेर आन्तरिक कमजोरी सुधार गर्दै विश्वसनीय र शीघ्र उपलब्ध सैन्य प्रविधिमा केन्द्रित हुनु आवश्यक छ।